को सन्तोष हो? यसले त आरागेर गिड्डेन गर त है। ए कहाँ घर?
घर यहाँ माथि रहेछ।
ल चर है, चर चर के म हालिदिन्छु क्या चरमा। ए म ठोकिदिन्छु त। लात्तिल त भत्कान्न नि। हिँड, हट, सेरे, हिँड। खै छरीले है, म दिन्छु त्यसपछि। हट। ओ छोरा लात्तिल ठोक्ला। हट। कहाँमै रहन्छ यार। हिँड्छु।
भोलि हुन्छ।
तोयमा उब्री देला यार। ठक। ओ म्या। ठोक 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 ठोक।
के भयो?
यहाँ अघि नै मैले दोहोऱ्याइदिनु पर्ने हो। हिँड्छु।
मात्र बसेको जाने पनि।
पोहोरमा नि यहाँ बसेको भएर होला नि।
छति।
ए घ्याट घ्याटे रहेछ है। आऊ, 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 आऊ। के हो? आऊ, आऊ, हात ल्याऊ। सो गाइस त्यही हो, म चाहिँ पर्सेउला आएको छु। सो देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि राङ्गे होइन। त्यहाँ म घरबाट हिँड्ने बेला भिडियो सुट हान्न खोजेको थिएँ, अहिले फेरि त्यहाँ बेसी हावा चलेर अलिक डिस्टर्ब हान्यो, त्यो भएर खिच्न पाइएन। सो त्यही हो, अब भर्खर जङ्गल नजिक आइपुग्न लागेको छ। सो देख्न सक्नुहुन्छ त्यहाँ हाम्रो उहाँ चाहिँ सुनिल भलक। म चाहिँ भर्खर अब टोइलेटमा पानी लिएँ त्यहाँ नजिकको परेरबाट, त्यसपछि आलु खाएर पर्सेउला सोर्न आयो। जो वन चाहिँ पुरै रगरग रहेछ क्या र। सो त्यही हो, अब पर्सेउला सोर्छु यताउति, त्यसपछि बल्ल खाना खान जानुपर्ने हुन्छ। सो त्यही हो, हेर्दै गर्नु होला, भिडियो आइरहेछ कन्टिन्यू। के रे?
साइलेन्टमा त मिठो गीत पनि के जान्छ।
अँ यहाँ दामी आउँछ बल्ल बल्ल शान्त भयो यार, टक्क हावाहरू पनि छेकेछ नि त रुखहरूले, त्यही भएर दामी भइरहेछ गाइजहरू। अब यस्तोमा कन्टेन्ट खिच्न मजा आउँछ, अलिक काम गर्नुपर्ने हुन्छ। ट्याक्क वरिपरि जङ्गलको छेउमा अलि सुनसान हुन्छ कि, बाहिरी डेकोरेसनको जङ्गलको डेकोरेसनहरू पुरै हेर्न त पाइन्न होइन, पुरै रुखको जरा जरा मात्र देखिन्छ, त्यही पनि ठिकै छ गाइजहरू। ल त्यही हो, हेर्दै गर्नु। अब सोरेको पनि पर्छ होला। ल सोर्ने ठाउँमा चाहिँ खासै आएनौँ, यहाँ पनि पाइन्छ पाइनलाई, त्यही पनि पुरै रगरग पारेर चाहिँ अलि माथि जानुपर्ने भयो क्या। तल चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसन पुग्ने तर्फमा चाहिँ हाम्रो यहाँ दुईवटा बाटो छ, सो देख्न सक्नुहुन्छ। अलि त्यहाँ मोबाइल नबजाउन, यहाँबाट तल्लो कि उपल्लो? तल्लै जाने ल सो हामी चाहिँ अब यहाँबाट माथिल्लो थाम्का जाने बाटो होइन, यहाँ तल्लो जाने बाटो छ।
तल्लै जाने।
सो त्यही हो, अब डिसिजन चाहिँ तल्लो जाने भयो। अब हामी चाहिँ तल्लो जाने थियौँ, तल्लोबाट ट्याक्क पर्सेउला सोरेर फर्किनु पर्ने हुन्छ। मेरो डोको चाहिँ एकदम ठुलो छ कि राङ्गे डोको अलि सानोलाई भन्छ, ठुलो फेरि राङ्गे भइहाल्यो। त्यही हो, उनको चाहिँ अलि सानो सानै छ ट्याक्क, उन चाहिँ अलि छिटै पुऱ्याउने जस्तो कन्डिसन छ, मेरो चाहिँ अलि अबेलै होला जस्तो छ अवस्था। त्यही हो, म चाहिँ उनले भन्दा अलि फास्ट काम गर्छु है, त्यही ठुलो ल्याइदिएको भन्ने कि मम्मीले डोको यही सताइदिनु भयो। अनि बोक्नलाई चाहिँ हलुङ्गो हुन्छ कि, तर अलि भारी पुऱ्याउनु उनले भन्दा अलि ढिला होला भन्ने हो। र त्यही हो। आमा लास्टै ऊ छ त यार, कोसै कोसा छ त, लास्टै धेरै खसेको रहेछ। तर यो बाल्न मजा आउँछ नि सुनिल, थाहा छ कि छैन? त्यो हरिप सल्किन्छ के आगो पनि। हे छोरा है, यो सम्म फेरि पुरै रगरग रहेछ क्या म्या, त दामी हुन्छ यसमा यार।
भिडियोहरू सुट गर्ने जस्तो ठाउँ।
अँ यो चाहिँ सम्म ट्याक्क सुटिङ हान्ने ठाउँ छ, मुभी सुटिङ हान्ने जस्तो क्या ट्याक्क बवाल ठाउँ छ यार। तर के गर्ने यार, अलिक भारी पुऱ्याउनु अलिक गाह्रो हुन्छ कि, त्यही भएर माथि त्यो भिरालो ठाउँमा अलिक अप्ठ्यारो छ, यस्तो ओह्रालो ठाउँमा जानुपर्ने हुन्छ, त्यहाँ सोर्छौँ। त्यही हो, लगाइछ, अब हेर्दै जानु ल। ल।
गाइस सोर्ने काम भइरहेछ है मजा। ल गाइज पर्सेउला सोर्दैछु म यहाँ चाहिँ। सुनिलले चाहिँ अब पर्सेउला सोरेर मजाले भ्लगिङ गरिरहेको रहेछन् होइन, भ्लगिङ गरेर ट्याक्क बोलेर खिचिरहेको रहेछन्। अनि मोबाइल चाहिँ कति बेला स्विच अफ भएको थाहै नपाइदिएको के। सो म चाहिँ पावर ब्याङ्क दिन गइरहेको छु, यो देख्न सक्नुहुन्छ। ल छ भाइ हट ल। अनि हँसान्छ नि यार, म बोलेको बेलै मोबाइल सोबाइल त्यति बेला स्विच अफ भइसकेको रहेछ। ओइ ओइ नगर न यार, महँगो महँगो पावर ब्याङ्क फुटाल्देऊलाई। ल गाइज अब हाम्रो चाहिँ एउटा च्यालेन्ज हुन गइरहेछ। सुनिल र मैले चाहिँ कसले अघि भारी पुऱ्याउने भन्ने। उनको भन्दा मेरो डोको अलिकति ठुलो छ, तर मैले अगाडि थोरै सोरेर राखेको थिएँ उनले भन्दा अगाडि नै। तलबाट मैले सोर्दै आएको थिएँ पर्सेउला। सो त्यही हो, अब हाम्रो च्यालेन्ज छ कसले अघि भारी पुऱ्याउने भन्ने। सो गाइस ल हाम्रो च्यालेन्ज सुरु भयो, बाँकी कुरा भिडियोमा फेरि हेरेर जानु। ल गाइस पर्सेउला चाहिँ पुरै आङभरि खसेछ यार, मायासलाई त के हो यार, पुरै यता मन्तोतिर खन्नु के अघि बोक्दा घोप्टो, त्यही भएर। सो त्यही हो, अब हाम्रो बबाल गीत आउनेवाला छ। ल गाइस देख्न सक्नुहुन्छ हाम्रो पर्सेउलाको भारी चाहिँ पुग्यो, मेरो भारी चाहिँ त्यहाँ छ, यो चाहिँ हाम्रो सुनिलको भारी। अब त्यही हो, अब भारी पुऱ्याइयो, घर जानुपर्ने हुन्छ। ल यहाँ बसेर अब बब्बाल एउटा मिठो गीत गाउने प्रयास गर्न लागेको हामी चाहिँ। सो ल बाँकी गीत सुन्नु है त। ल सासा सिसी सिगानहरू फाल्यो, अहिले गीत गाउँदा डिस्टर्ब हुन्छ।
ओके, मेरो थोरै अब चिसोमा ए उसको समस्या छ, तपाईँलाई थाहै छ त्यो कुरा भिडियोमा अब नजाओस् होइन,
नजाओस् होइन, जान्छ यस्तै, केही फरक पर्दैन। गइछ भने नि क्या गर्ने त होइन र। मैले अब सिगान
केही फरक पर्दैन। अब यसो भोइस मिलाउनको लागि त सासा सिसी त गर्नु पर्यो।
ल बसौँ ल।
लौ माया हितैको नला माया बैमानी सितैको धान झुलेको छ।
माया हितैको नला माया बैमानी सीताको धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ
ए कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डुलेको छ। कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डुलेको छ।
जाउँ कहाँ जाउँ भइरहन्छ। Thank you हेर्ने सबैजनालाई। ल
माया अर्कैलाई चन्डा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घातैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। ए किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
लगायत हाम्रो गीत चाहिँ कस्तो लाग्यो कमेन्ट छोड्नु होला, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो।
Guys,
ल कता हो के हो यस्तो? नमस्ते म्हातारी, सन्चै हुनुहुन्छ?
सन्चै छु। हिजो साँचो हराइछ आमा है, झिङ्ग्रा भाँस आएको यस्तो दारा साँचो पुऱ्याइन्छ, म हराइछु त।
दाउरा कहिले निस्किनु भएको त?
अस्ति 25।
लु गाइस अब चाहिँ म खाजा खाएर जानुपर्ने हुन्छ। हेलो नमस्ते, where are from you?
UK.
UK?
Yeah.
ए ल ढोरपाटा आएको टुरिस्ट।
Nepal.
Nepal, Dhorpatan Nepal. राम्रो छ त्यहाँ नेपाल, नेपाली बोलिदिन्छ यार म ट्याक्क। ल सही छ। सो अगाडि चाहिँ पर्सेउला गइयो, पर्सेउला खिच्यो, त्यहाँ फेरि रिलहरू बनाइयो, सर्ट भिडियो अनि भ्लगिङहरू पनि गरेर। अब फेरि म तल झर्न लाग्थेँ, अब सुनिलले फेरि भ्यू खिच्न दाउरा काट्न जाऊँ भनेर आएको। लास्टमा पुरा घामहरू बुरेर कस्तो भ्यूहरू पनि अर्कै टाइप भइदियो क्या, त्यो पनि ठिकै छ। अब सो आजको भ्लग चाहिँ दाउरा काटेको आउँछ। दाउरा काट्ने हतियार चाहिँ है मेन यसले काट्छ। अनि बन्चरो चाहिँ लिएको छैन। यहाँ पनि धेरै माथि के अरे त्यहाँ देउराली छ, यहाँभन्दा माथि नजिक भुस्कुङको देउराली भन्छ। सो त्यही ठाउँमा जाँदैछु। यहाँदेखि उकालो हिँड्न गाह्रो भएकोमा धेरै भाषण पुगेन, अब सिधै गएँ ल। बाँकी कुरा भिडियो मार्फत हेर्दै जानु ल। ल हामी आधा बाटो आइसक्यो। सो केटाहरू चाहिँ अघि अघि हिँडिरहेछन् है। निकाल्न मिल्छ त्यो ऊ के अरे नागरिक एटमान एट हुन्छ कि
निकालिदिनु पऱ्यो के? के हेरौँ ल त।
अहिले हेरौँ न होइन, नेट चल्यो भने
अनि त्यसपछि अस्ति स्कुलबाट ल सबै स्टाफहरूले बनाउनु पर्ने भयो भनेर फेरि चुनाले सरले फेरि त्यही प्यान नम्बर बढाउने भनेर सबैको उ गरिदिनु भएको थियो। सबैको आयो, मेरो आएन कि फेरि।
त्यति होइन,
के भयो त समस्या?
त्यो तिम्रो पहिल्यै बनाएको भएर नै आएको होला होइन। एउटा डाँट खोल्ने सिङ्का छैन, कहाँनिर फसाइयो यार, त ताराले यार।
ए दाँत खोल्ने सिन्का लाउनुहोस् त, दाँत खोल्ने सिन्का यहाँ छ के?
ओ यार यो पर्सेउला त लास्ट उच्चो छ त होइन। को के थुप्रो छन् टोलीहरू।
मेरो दाइ म विक्रम ओ दाइ दाइ आऊ, ए आऊ, आ ए पुगा आऊ।
यो खोल्छ खोल्छ जस्तो छ त मामा, यो फाइदा आउँछ त, यो हटी प्रिया जा त, यो हटी प्रिया त।
के मामाजी दर्शन हो के छ भारी?
आराम हुन्छ। थोरै छ त्यो दाउरा पर्छ ल। थोरै यहाँ गुराँसको उखारिरहेको छु मैले।
मामा नमस्कार है।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ? यहाँनिर थोरै छ। ल ल लगेर जानु ल। ल है भन्छ म गएँ।
पुरै त्यो त पुरै गुराँसको मात्र छ है पात त।
ओइ गुराँसको माटो गरेको धेरै नखारी नै छ।
थोरै सल्लाहको भएन गर्नु।
सल्लाह मिक्सर त्यही भएर म मिक्स।
गुराँसको त हो यार, खारिँदै खारिँदैन होइन, खारिँदैन गुराँसको।
हारेन रहन्छ कि जुदाम न भलक भलक। मैले तपाईँ खिच्छु, तपाईँले मेरो खिच्नुहोस्
अलु तल सर्ट भिडियो बनाऊँ लाग्यो हुन्छ
है त। मेरो त फेरि लामो नाक भएको फाइदा छ क्या, स्वाट्टै होला त।
किन
यस्तो गर, स्टप गर,
हो र, तर तिम्रो टिपा टिकटिको ठ्याक्कै क्लिक गर्छ क्या।
त्यसले गर, हो के क्लिक गर्छ के मेरो त, म प्रायः त्यस्तै गर्छु के
मेरो अलिक चेप्टोहरू जस्तो छ, छुन्न जम्मै छुन्छ हो र त्यो टुप्पाल के।
हो के।
ए उखेरै राख्दै रहेछन्। त्यही कसले त्यो विक्रमले उनकोमा अति नै पैसा हाला भने होइन, तर गुराँसको हाङ्गै सुकेको हुन्छ यार। म्यासालाई कसरी दाउराको भारी पुर्याउने हो?
झ्यापझुप गर्नुहोस् के यार।
के गर्ने यार, केही छैन रे भन्दा उरै पाइन्थ्यो यार, लिएर फसाइयो नि मलाई यार।
कहाँ यहाँ त्यो दिपकले मुढा चिर्दैछ के, दुईजनाले झ्याम एउटाले चिर्ने एउटाले गर्ने गराउ के।
दिपकलाई दिपक छ मुरा भन त छोरा
ओ दिपक छ मुरा
के रे
काट्दैछु भन्छ।
केसको मुरा अरे। सो अलराइट गाइज, अब भारी चाहिँ लगभग लगभग पुग्न आँट्छ कि दाउरो यति काट्यो। सुनिलको भारी झन् त्यहाँ पुग्यो सुनिल। सो अब तल फेरि यति चाहिँ दाउरा काटेर छोडेको छु यहाँ तलतिर, तर धेरै झाङभित्र छ, लिन जानुपर्ने हुन्छ। अब जे होस् लगभग लगभग अब धेरै बोक्न सकिन्न, अस्कल अस्कली छ दाउरा, त्यही भएर गाह्रो पर्छ। तलसम्म सुनिलले बोकिदिने होला नि, मैले पर्सेउला बोकिदिन्छु।
कहाँ यार
के कहाँ कहाँ यार भन्छ है, आधीसम्म म बोकिदिन्छु, त्यसपछि उहाँ थापाक्सेमबाट उनले पर्सेउले ल्याउँछन्, मैले दाउरा लाग्छु। तर तलसम्म यिनीहरू म भारी साट्ने प्रयास गरिरहेको छु मैले, होइन म गुरुङै पर्सेउला बोकेँ, तर उनले दाउरा बोक्दैछन् के अहिले, तर दाउरा मेरो है गाइजहरू।
यो पनि गरौँ सकेर पर्सुला।
ल त्यही हो, अब के गर्नु, अब गएर भाइ सार हालो गयो, आधी चाहिँ छ, खासै गरौँ दाउरा होइन है। ल जाऊँ,
अहिले यही बोक्ने हो त।
अहिलेलाई यही बोक्छौ देउराल बात त
पहिला भारी सार रेडी बनाउनुहोस् न तपाईँलाई।
ल उठाउँ है।
कहाँको बिचमा पर्न गएको छ, यता रुख छ यहाँ। ओ पख, म यो डोको ठुच्छु र है।
डोको तान्नु न।
त्यो धान है एकछिन। त्यस्तै अब तर मुरे पर्छ।
होइन, थोरै उकालो
है, म अघि कसो भएर आएको, यो थारो आएँ कि खोल्साबाट आएँ?
जहाँबाट आऊ, आऊ, अब म गएँ।
पागल। कहाँ जहाँबाट आएको म गएँ भन्ने सत्य हुन्छ यार, त्यस्तो त नगर न। स्वार्थको दुनियाँमा। ओ यार, यो सुको दाउरा काट्नै छु र म फेरि कहाँ हिँडेको छु यार, त यसलाई काट्छु र जानु पर्ला यार। ल, अब चाहिँ म भारी हाल्दैछु। त्यहाँ भएको दाउरा र यो दाउरा अलिकति यहाँ डोकोमा हालिसकेँ। अलि भारी त नपुग्ला जस्तो पो छ त हौ अवस्था त यार। ल गाइज, भारी चाहिँ पुग्यो, सो देख्न सक्नुहुन्छ है। अब यसमा ट्याक्क लगाएर छापा नै हाल्नुपर्ने हुन्छ, अनि छापा नै हालेर जाने हो। ल गाइज, यहाँ आएर चाहिँ यति थप भयो, सो देख्न सक्नुहुन्छ। अब चाहिँ सरासर सिधै घर जानुपर्ने हुन्छ है त। ल, त्यही हो।